पर्छ है। साउन्ड इको जस्तो आएछ, बोर्ड छड्के भएको छ सर। हस्, हेरौँला यसलाई। डिबी सर, के साउन्ड क्लियर छैन?
साउन्ड त ठिकै छ सर।
ए ल हस्, अलिकति छड्के भएको छ भन्नुभएको छ है, कोसिस गरौँ। फेरि अब यसलाई बोर्डलाई हल्का मिलाउने प्रयत्न गर्छु है। छड्के भयो होला, हेर्नुहोस् त अलिकति केही अघि नै भन्दा सहज हो कि अब चाहिँ हल्का छड्के छ, यसलाई एडजस्ट हुन्छ होला है। ल रश्मि गैरे म्यामले चाहिँ ओके भन्नुभएको छ, भयो भन्नुभएको छ। ओके ल हस्, अब म सुरु गरिहालेँ। अब आज फेरि अब अलिकति ढिला गरियो भने पछि लेट नै हुन्छ। आज चाहिँ म तपाईँहरूलाई सङ्ख्याको अवधारणा शिक्षण गर्दा आवश्यक शैक्षिक सामग्री र यसको शिक्षण सिकाइ क्रियाकलापको बारेमा तपाईँहरूलाई एउटा प्रश्न यो गराउँछु। त्यसपछि जोडको अवधारणा एउटा हामी सम्भवतः गर्न भ्याउँछौँ जस्तो लाग्छ, छोटो छोटो गरी लेख्छौँ। अनि त्यसपछि यो अङ्कगणितभित्र एउटा जोडको अवधारणा, एउटा भनौँ न यो घटाउ अथवा जोडको हात लागि जोडको एउटा अवधारणा, एउटा जोडको अवधारणा अनि अर्को यो भनौँ न यो हात लागि जोडको अवधारणा, त्यो हेर्छौँ। त्यसपछि गुणानमा एउटा हेर्छौँ। गुणानमा चाहिँ जस्तै एक वर्ष चाहिँ तपाईँहरूलाई सोधेको थियो, के सोधेको थियो भने गुणन भनेको जोडको संक्षिप्त रूप हो, यसलाई बुझाउनको लागि कस्ता कस्ता क्रियाकलाप गर्नुहुन्छ भनेर चाहिँ सोधेको थियो। त्यसको बारेमा पनि अलिकति छलफल गर्छौँ। आज हामी कति भ्याउँछौँ त्यति चाहिँ गर्छौँ। एउटा सङ्ख्याको अवधारणा, यसका यो शिक्षणको लागि चाहिँ आवश्यक पर्ने शैक्षिक सामग्री र क्रियाकलाप, यसको बारेमा हामी छलफल गर्छौँ। म कक्षा सुरु गरौँ साथीहरू, कक्षा सुरु गरौँ होला साथीहरू। ओके सर, ज्यामिति पढिसकेको हो गुरु भन्नुभएको छ, एकदम हामीले पढिसकेका छौँ ज्यामिति। त्यो तपाईँहरूले रेकर्ड हेर्नु होला है, भिडियो रेकर्ड हेर्नु होला त्यसको लागि चाहिँ। ल सबै साथीहरूले है, सङ्ख्याको अवधारणा, यहाँ प्रश्न मैले छोटो लेख्छु, कोही नयाँ हुनुहुन्छ होला, फेरि नयाँ हुनुभएको कारणले फेरि प्रश्नको कस्तो ढाँचाको आउँछ भन्ने पनि हुनसक्छ, त्यस कारण ठिकै छ, मैले यसलाई छोटोको रूपमा भन्दा नि पुरै म लेखिदिउँला यसको लागि। जस्तै प्राथमिक तहमा सङ्ख्याको अवधारणा शिक्षण गर्दा आवश्यक शैक्षिक सामग्रीको सूची तयार गर्दै, यो चाहिँ एउटा सूची तयार गर्ने मात्र काम भयो, यसमा लामो कुरो भएन है। सूची तयार गर्दै विद्यार्थीलाई, हेर्नुहोस् त, अब अर्को प्रश्न जोड्छु। विद्यार्थीलाई यो अवधारणा, यो भनेको सङ्ख्याको अवधारणा है, यो अवधारणा शिक्षण गर्दा कक्षा कोठामा प्रयोग गरिने, कक्षा कोठामा, हुन त यो कक्षा कोठा नलेख्दा नि केही फरक पर्दैन, किनभने कहिलेकाहीँ कक्षा कोठाभन्दा बाहिर पनि लगेर विद्यार्थी शिक्षण गरिन्छ, यद्यपि लेख्ने चलन चाहिँ छ है। कक्षा कोठामा शिक्षण गर्दा कक्षा कोठामा प्रयोग गरिने अथवा अपनाइने क्रियाकलापहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। ल मैले यति प्रश्न लेखेँ, यसलाई छिट्टो छिट्टो लेखेर सक्नु भएपछि एकदम फिनिस भयो भन्नु होला है। यसपछि हामी अलिकति छलफल गरेर ल्याङ्ग्वेजमा कम लेख्नु सर। हस् सन्तोष पाण्डे सर, कोसिस गरौँ। हस् सक्यो सक्यो, ओके सक्यो, फिनिस। हस् हस्, ल धन्यवाद है, तपाईँहरूले ध्यान दिनु होला यता। अब यसमा पहिला प्रश्न बुझौँ। प्रश्न दुईवटा छ, एउटा सबैले ध्यान दिनु होला, एउटा सङ्ख्याको अवधारणाको सङ्ख्याको अवधारणा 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 शिक्षणको लागि आवश्यक सामग्री, आवश्यक सामग्री। सबैले ध्यान दिनु होला है। अहिले मैले मात्र अहिले प्रश्नलाई ब्रेक गरेको, एउटा सङ्ख्याको अवधारणा शिक्षणको लागि आवश्यक सामग्री एउटा छ, अनि अर्को चाहिँ यो सङ्ख्याको अवधारणा शिक्षण गर्दा चाहिँ कस्ता कस्ता शैक्षिक सामग्री प्रयोग गरिन्छ भन्ने छ। अर्को सरी कस्ता कस्ता सामग्री भन्दा पनि कस्ता कस्ता क्रियाकलापहरू प्रयोग गरिन्छ भनिन्छ। त्यो भएको कारणले सङ्ख्याको अवधारणा शिक्षणका क्रियाकलाप है, अवधारणा शिक्षणका क्रियाकलाप है, यही दुईटा जोड्नुपर्छ क्रियाकलाप, ध्यान दिनु होला। यो दुईटा, एउटा यो छ एउटा यो। यसको लागि चाहिँ खासै ठुलो मेहनत गरिरहनु पर्दैन, ट्याक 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 सामग्री मात्र लेख्दा हुन्छ। सूची भनेको छ माथि प्रश्नमा भने यसको चाहिँ क्रियाकलाप भनेको छ। क्रियाकलापमा चाहिँ हामीले आज चाहिँ मानव पहिलो दिन हो, बालबालिकालाई कक्षा 1 का विशेष गरी सङ्ख्याको अवधारणा 1 देखि 20 सम्म चाहिँ कक्षा 1 मा हामीले शिक्षण गर्नुपर्छ भनिन्छ। त्यो शिक्षण गर्दा चाहिँ बालबालिकालाई चाहिँ भनौँ न कस्ता कस्ता क्रियाकलाप गराएर चाहिँ विद्यार्थीलाई सहजै रूपमा बुझ्ने, सहजै रूपमा चाहिँ उनीहरूलाई चाहिँ भनौँ न एसिमिलेट गर्ने किसिमको हामीले वातावरण बनाउन सक्छौँ, त्यो कुरा चाहिँ हामीले उल्लेख गर्नुपर्छ। त्यो भएको कारणले सबभन्दा पहिला चाहिँ हामी यो सङ्ख्याको अवधारणा शिक्षण गर्नको लागि आवश्यक सामग्री चाहिँ के के हुनसक्छ त भन्दा पहिला तपाईँहरूले च्याट बक्समा सङ्ख्याको अवधारणा तपाईँले शिक्षण गर्दै हुनुहुन्छ, बालबालिकालाई बुझाउँदै हुनुहुन्छ भने के के प्रयोग गर्दा चाहिँ सहज होला, सरसर्ती टिप्नुहोस् त, मलाई म्यासेन्जरमा लेख्नुहोस् त छोटो, के के सामग्री प्रयोग गर्न सकिन्छ। ओके, गुच्चा, पेन्सिल, हस् लेख्दै जानुहोस्, सिन्का, ढुङ्गा, ढुङ्गा एकदम लेख्नु होला है। यो तपाईँहरू सब आज बल्ल निद्रा नलाग्ने भयो बोर्डमा लेखेको हेर्न पाउँदा। ए निद्रा मान्नुहुन्न है साथी हो, निद्रा मान्ने भने त गयो, तपाईँ निदाउनु भयो भने त नाम निक्लिँदैन फेरि। ल हस्, लप्सीको गेडा एकदम, यो अर्को के हो, पातहरू धेरै राम्रो हो, यी छेस्का सिन्का। ल सामग्री त पुगिसक्यो त, तपाईँले ल्याइसक्नु भएको छ, तर एउटा छुट्या छ, ल भन्नुहोस् त। मकैको दाना एकदम राम्रो, यो फरक आइसक्यो। अर्को के होला ल भन्नुहोस्। फिङ्गर भन्नुभएको छ, औँला पनि एकदम राम्रो है, ढुङ्गा, ल एकदम धेरै राम्रो, ल thank you है। विद्युतीय सामग्री भन्नुभएको छ एकदम, ल हस्। जस्तै अब सुन्नु होला है, अबाकस भन्नुभएको छ, एकदम राम्रो, एकदम राम्रो है अबाकस, ल हस् हस्। अब म सुरु गरिहालेँ है त सबै साथीहरूलाई। यति भएपछि तपाईँ अलिकति एक्टिभेट पनि हुनुहुन्छ। ल मैले सुरु गरेँ, पहिला सूची बनाउने भनेको छ, त्यसपछि क्रियाकलाप। अब ओके, सूची त भइगयो, तपाईँहरूले लेखेकै कुराहरू हामी लेख्ने हो सामान्य, त्योभन्दा धेरै लेख्न परेन। जस्तै अब यहाँ प्रयोग गर्दा भनौँ न शिक्षण गर्दा सङ्ख्याको अवधारणा शिक्षण गर्दा प्रयोग गरिने सामग्रीहरू भनेको तपाईँहरूले लेखेकै लेख्ने हो, त्यसमा फरक त्यस्तो अरू केही पनि छैन। अब क्रियाकलापमा चाहिँ अब विशेष गरी क्रियाकलाप 1, क्रियाकलाप 2, क्रियाकलाप 3 भनेर जाँदा पनि सकिन्छ। तपाईँलाई अस्ति नै पनि भनेको थियो ठोस, अर्ध ठोस, अर्ध ठोस र अर्को साङ्केतिक चरण, यो ढङ्गले छुट्टा छुट्टै लेखेर पनि जान सकिन्छ है। तर क्रियाकलाप नम्बर 1, क्रियाकलाप नम्बर 2, क्रियाकलाप नम्बर 3, 4 यसरी लेख्दै जाँदा पनि यो ठोस कुरा यहाँ लेख्न सकिन्छ। अर्ध ठोस कुरा कुनै न कुनै रूपमा यसमा अथवा कुनै एउटा भनौँ न एउटा बुँदामा तपाईँहरूले हाल्न सक्नुहुन्छ है। ठोस चरण, अर्ध ठोस चरण, साङ्केतिक चरण भने यसैमा क्रियाकलापमै पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ है त। म पहिला सूची बनाउँछु, त्यसपछि तपाईँहरूलाई यो अवधारणा शिक्षणको क्रियाकलाप अलिकति छलफल गर्छौँ है त। ल सुरु गरिहालौँ है। ल सुरु गरिहाल्नुहोस्। प्राथमिक तहमा, प्राथमिक तहको अझ हेर्नुहोस् त, यी अझ कक्षा एकका विद्यार्थीलाई तपाईँहरूलाई थाहा छ त्यो हाम्रो के के, मैले तपाईँहरूलाई सुरुको दिन करिकुलमको बारेमा बताउँदा पहिलो युनिट पहिलो एकाइमा चाहिँ सबै विषयलाई विषयसँग मिल्ने मिल्दाजुल्दा विषयवस्तु एक ठाउँमा राखेको छ। हामीले थिम भनेका थियौँ, त्यो थिमहरू चाहिँ सबैसँग मिल्दाजुल्दा कतिवटा थियो र गणितको मात्र कतिवटा थियो, पहिलो थिम चाहिँ के थियो भनेर हामीले छलफल गरेका थियौँ। तपाईँहरू कति साथीहरू चाहिँ फ्ल्याक्स बोर्ड भने के हो सर? ए फ्लेक्स बोर्ड भनेको होला, तपाईँले फ्लेक्स बोर्ड लेख्नु भयो होला। अहिले विपना मिस अहिले पछि भनौँला है तपाईँहरूको यो कुरा। मैले सुरुको दिन चाहिँ त्यो करिकुलमको बारेमा भन्दा सबैसँग हो म र मेरो परिवार आइसक्यो है, एकदम thank you. सबै विषयमा मिल्ने 6वटा, म्याथको 3टा, एकदम thank you है। यही नै हो यो म र मेरो परिवार अन्तर्गत। अब ध्यान दिनु होला तपाईँहरू सबैले, प्राय सबै विद्यार्थीहरूले त्यो क्यान्डिडेटले चाहिँ स्टुडेन्टले चाहिँ शिक्षक सेवा आयोगमा चाहिँ यो सर लेख्नुहुन्छ है, सङ्ख्याको अवधारणा लेख्नुहुन्छ। तर हामीले जोड्न चाहिँ के गर्नु पर्यो भने कम्तीमा क्यान्डिडेटले चाहिँ किताब पनि हेरेको छ, त्यो सादा थिमहरू पनि हेरेको छ भन्ने कुरा उसलाई परीक्षकलाई थाहा होस्। त्यही भएको कारणले चाहिँ मेरो दैनिक जीवन चाहिँ अलिक पछाडि छ है। नवीन सर तपाईँले लेख्नु भएको ठिक छ, यो पनि हाम्रो छ त्यसमा, ओके होइन। सुरुको चाहिँ तपाईँको पहिलो भने म र मेरो परिवार भन्ने छ। म र मेरो परिवारमा चाहिँ हामीले सङ्ख्याको भित्र बाहिर तल माथि होइन, दायाँ बायाँको बारेमा हामीले शिक्षण गर्नुपर्ने छ। त्यसमा चाहिँ हाम्रो त्यो मात्र नभइकन सङ्ख्याको अवधारणा त्यही भित्र पर्छ, हामी त्यहाँ शिक्षण गर्छौँ। त्यो भएको कारणले तपाईँले त्यो पनि जोड्न सक्नुहुन्छ। 1 देखि 20 सम्मको जानकारी चाहिँ विद्यार्थीलाई हुनुपर्छ भनेर भनिन्छ। त्यो कुरा तपाईँले एकदम विशेष ध्यान दिनु होला। प्राथमिक तहको अझ कक्षा 1 मा विद्यार्थीलाई हेर्नु है त, विद्यार्थीलाई सङ्ख्याको छिटो छिटो लेख्नु होला है। सङ्ख्याको अवधारणा धारणा दिनु पूर्व कक्षा कोठामा शिक्षकले प्रयोग गर्ने, हेर्नुहोस् त, प्रयोग गर्ने शैक्षिक सामग्रीको सूची सिधै लेख्नुभयो हुन्छ। सूची यस प्रकार छ, यस प्रकार छ, यस प्रकारका छन्। ल जस्तै अहिले तपाईँले भनेको लेख्दै जानु होला यसकोमा, अथवा ट्याक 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 यहीँ लेख्दा नि हुन्छ यसरी। मकैको गेडा, मकैको गेडा, गुच्चा है, सबै लेख्नु होला, गुच्चा होइन, टेबल टेनिसको बल, मक्ख पर्छ क्या यो टेबल टेनिसको बल, टेबल टेनिसको बल है, अनि पेन्सिल, सिन्का, ढुङ्गा होइन, ढुङ्गा है, अबाकस, ठिक छ। अबाकस त अब यसमा खासै नलेख्दा नि केही फरक पर्दैन, अबाकस होइन। अनि त्यसै गरी तपाईँले अर्को किताबहरू, किताबहरू होइन, अनि अर्को उस्तै प्रकारका खेलौनाहरू भन्नुहोस् है, बच्चाहरू मक्ख पर्छ कि खेलौनाबाट पनि, उस्तै प्रकारका खेलौनाहरू, उस्तै प्रकारका खेलौनाहरू आदि भन्नुहोस् न होइन। अरू तपाईँले थप्न सक्नुहुन्छ, केही छैन, अलिक क्विक लेख्नु होला है। मेरो दैनिक जीवन, ल अलिक छिटो छिटो लेख्नुहोस्, सकेपछि सक्यो भन्नुहोस् ल, हामी अगाडि बढिहाल्छौँ। सङ्ख्याको ज्ञानबारे गीत भिडियो पनि हुन्छ होला, एकदम एकदम तपाईँले भनेको कुरो लेखिदिइहाल्नु है। हस्, सङ्ख्याको अवधारणाबारे एकदम तपाईँले लेख्न सक्नुहुन्छ है। सविता म्यामले भनेको कुरो सङ्ख्याको अवधारणा, हेर्नुहोस् त, अवधारणा बारे शिक्षकले तयार पारेको भने नि भयो। हेर्नु त, शिक्षकले तयार पारेको भनेको शिक्षक मेहनती रहेछ भन्ने थाहा हुन्छ कि। तयार पारेको गीती भिडियो, गीती भिडियो धेरै राम्रो हो म्याम, तपाईँले यो भन्नुभयो, योले चाहिँ आइटीसँग पनि जोड्छ, यो शिक्षकलाई चाहिँ आइटीको पनि नलेज छ भन्ने थाहा हुन्छ। धेरै राम्रो कुरा गर्नुभयो। ल म अब दोस्रोमा जाउँ होला साथीहरू, अगाडि जाउँ भन्नुभएको छ। हस्, अब मैले दोस्रो यसरी जोडेँ, हेर्नुहोस् त, माथिको प्रश्नमा सङ्ख्याको अलिकता लेख्छु अनि छलफल गराउँछु है। सङ्ख्याको अवधारणा शिक्षण गर्दा प्रयोग गरिने क्रियाकलाप उल्लेख गर्नुहोस् भनिएकोले क्रियाकलापहरूलाई बुँदागत रूपमा, हेर्नुहोस् त, बुँदागत रूपमा निम्नानुसार लेख्न सकिन्छ। तपाईँले अलिकता हामीले लेखाइलाई पनि एकदम राम्रो बनाउने प्रयत्न गर्नुपर्छ है त। लेखिसक्नुभयो यति सबै साथीहरूले क्विक लेख्नु होला ल, सँगसँगै बोलीबाटै तपाईँले लेख्दै लेख्दै जानुपर्छ आवाजबाटै। गीता देवी तिमल्सिना म्यामको भो भन्नुभएको छ। अरू साथीहरूको तपाईँहरू ननिदाउनु होला है, सुत्ने होइन नि, 87 जना हुनुहुन्छ, लास्टसम्म 87 जना देखिनुपर्छ नि। तपाईँहरूले त यहाँ त पैसा तिरेर पढ्नु भएको छ, एक दिनको क्लास छुट्ने बित्तिकै तपाईँहरूलाई समस्या पर्छ है। तपाईँहरू एकदम रेगुलर पुरै लास्ट आवरसम्म बस्नु होला है। भयो सर भन्नुभएको छ धनमाया म्यामले, अलरेडी फिनिस सर, एकदम thank you है। म अब अलिकति तपाईँहरूलाई ब्रिफिङ गर्छु अनि मात्र है त। यो क्रियाकलाप भने चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले कन्सेप्ट बुझेपछि आफैलाई लेख्न आउनुपर्छ है। सबै कुरा त अब हामीहरूले पनि सबै लेखेर त साध्य लाग्दैन। तपाईँहरूले त जब कन्सेप्ट बुझ्नु पर्यो, कन्सेप्ट बुझेपछि आफैलाई लेख्ने कुरो वातावरण तपाईँहरूले त्यति सिर्जना गर्न सक्नुभयो, त्यति जान्नुभयो भने पुग्छ है। ल म सुरु गरेँ। अब तपाईँले सङ्ख्याको अवधारणा सिकाउँदै हुनुहुन्छ। सङ्ख्याको अवधारणा भनेको एक भनेको है, मैले छोटकरीमा भन्छु पहिला है। एक भने के, दुई भने के, तिन भने के, चार भने के, पाँच भने के, छ भने के, सात भने के, आठ भने के, नौ भने के। तपाईँले यति बुझाउनु पर्यो कि मेन कुरो तपाईँले यति कुरोलाई चाहिँ कसरी बुझाउनुहुन्छ, अवधारणा कसरी दिनुहुन्छ भन्ने कुरो यो प्रश्नले मागेको है। किन निदाउनु सर, बोर्डमा देखाउँदा त रातभर नै बस्न सकिन्छ। ए हस् हस्, ल हस्, यता ध्यान दिनु होला है। अब सुन्नु होला, यो सिकाउनको लागि तपाईँले कस्ता कस्ता क्रियाकलापहरू प्रयोग गरेर सिकाउँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। यो शिक्षण गर्नु पूर्व तपाईँहरू कति त यहाँ शिक्षक हुनुहुन्छ, तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने बालबालिकालाई सुरुमा प्रारम्भिक तहमा कक्षा 1मा चाहिँ हामीले सुरुमा चाहिँ यो कुरामा तल्लो तल्लो कक्षाहरूमा चाहिँ यो कुरामा ध्यान दिनुपर्छ है। सुनाइ सुनाइ के के मैले बिर्सेँ तपाईँहरू सम्झाउनु त ल, ल एकचोटि हेरौँ त साथी हो, त्यो के के हो, चारवटा कुरा थियो नि, तपाईँले इङ्ग्लिसतिर नि पढ्नु भयो होला। सुनाइ मैले भने, अरू सुरु गर्नु त ल के के हो त्यो कुरालाई ध्यान दिनुपर्छ अरे कि शिक्षण गर्दाखेरि। सुनाइ, अनि सुनाइ त भयो, अरू बोलाइ, गुड, सुनाइ बोलाइ पढाइ लेखाइ, ए आइसक्यो ल, गुटुङ टुङ आयो हो। यो भइसकेपछि तपाईँहरूलाई हेर्नु त एकैचोटि याद भयो। ल सुनाइ बोलाइ पढाइ लेखाइ, ल ओके thank you है, ल हस् हस् thank you. अब थप्नु परेन भयो। अब सुन्नु त, यो सुनाइ बोलाइ पढाइ लेखाइ मध्ये सबैभन्दा पहिला चार स्किल एकदम राम्रो है, फोर स्किल हो यो। सबभन्दा पहिला हामीले केमा ध्यान दिनुपर्छ होला त, लेख्नुहोस् त ल, केमा सबभन्दा पहिला केमा ध्यान दिनुपर्छ होला हामीले? सुनाइमा, एकदम thank you है, सुनाइमा हो। लास्टमा मात्र लेखाइ हो, त्यो लेख्ने कला भनेको चाहिँ एकदम उच्च तहको कला हो है। विद्यार्थीहरूमा ठुलो स्किल चाहिन्छ त्यसको लागि है, त्यही भएर हामीले चाहिँ एकदम ध्यान दिनुपर्छ। लास्टमा मात्र हो लेख्न सिकाउने, त्यही भएर सुनाइ बोलाइ पढाइ र लेखाइ है, सबैले ध्यान दिनु होला। त्यही भएर पहिला सुन्न लगाउनु पर्छ। भनेपछि पहिला तपाईँले सुनाइ भनेको विद्यार्थीलाई सुन्न लगाउने, यसको अर्थ तपाईँ फर्स्ट, टिचर फर्स्ट है, यो टिचर फर्स्ट, टिचर टिचर, अनि त्यसपछि विद्यार्थीलाई सुनेपछि बोल्न लगाउने है, अनि बोलेपछि चाहिँ पढ्न लगाउने, पढेपछि मात्र लास्टमा लेख्न लगाउने। यो चारवटा स्किलहरू चाहिँ स्टेप बाई स्टेप जान पर्यो। तर हाम्रो तल्लो कक्षामा चाहिँ अभिभावकहरूको सुरुमै चाहना के हुन्छ भने पहिल्यै मेरो बच्चाले चाहिँ लेख्दैछ भन्ने चाहना हुन्छ। त्यही भएर हामीले यो कुरा चाहिँ उहाँहरूलाई प्यारेन्ट्स एजुकेसन दिनुपर्छ है। हामीले अभिभावक शिक्षा नदिकन थाहा हुँदैन। त्यही भएर यो शिक्षण गर्नु पूर्व चाहिँ सबभन्दा पहिला सुनाइमा ध्यान दिनु पर्यो, अनि बोल्न लगाउनु पर्यो, पढ्न लगाउनु पर्यो, लास्टमा लेख्न लगाउने।
त्यही भएर हाम्रो यहाँ पनि तपाईँ यसै गरी सुनाइको चरण, बोलाइको चरण, पढाइको चरण, लेखाइको चरणबाट छुट्टा छुट्टै क्रियाकलाप पनि लेख्न सक्नुहुन्छ है। मैले तपाईँलाई यो पनि आइडिया सेयर गर्दै, सुनाइको चरण, सुनाइको, बोलाइको, पढाइको, लेखाइको, यो छुट्टा छुट्टै चरण पनि गर्न सक्नुहुन्छ यसमा है। ल सबैले ध्यान दिनु होला। म अलिकता क्रियाकलाप चाहिँ छोटो छोटो रूपमा यहाँ तपाईँलाई अलिकता रिकल गर्छु। हामीले त्यो 1 2 3 4 भनौँ न 9सम्मको धारणा शिक्षण गर्नको लागि तपाईँले अघि नै एउटा गीती भनौँ न शिक्षकले आफैले तयार पारेको एउटा गीती भिडियो भन्नुभएको छ। सबभन्दा यो गीती भिडियोको प्रयोग गर्ने कुरा नछुटाउनुहोस् है, गीती भिडियो। अनि तपाईँको दोस्रोमा लुकामारी, लुकामारी, लुकामारी किन गर्ने भन्दा गनिन्छ नि त त्यहाँ गणना गर्न, गणना गर्न। यसले त हामीले शिक्षक र विद्यार्थी चाहिँ कक्षा 1 का विद्यार्थी या कक्षा 2 का, यो त कक्षा 1 लाई सिकाउने कुरा हो। कक्षा 1 का विद्यार्थीलाई चाहिँ शिक्षकले चौरमा लैजाने होइन, त्यसपछिबाट शिक्षकले गन्ने, विद्यार्थीहरूलाई लुक्न लगाउने, शिक्षकले चाहिँ त्यसलाई 1 2 3 4 5 6 7 8 9 सम्म चाहिँ यसरी पटक पटक 9 सम्म गर्ने वा 20 सम्म गर्दा नि केही फरक पर्दैन, तर विद्यार्थीलाई गणना गर्न चाहिँ हामीले बोलेर उनीहरूलाई चाहिँ सुन्ने गरी भन्नु पर्यो। लुकामारी, लुकामारी पछि त्यसपछिको चरण भनेको तेस्रोमा चाहिँ शिक्षकले सामग्री प्रयोग गर्ने कुरा है। यहाँ ध्यान दिनु होला, शिक्षकले आफूले ल्याएको भनौँ न योभन्दा अझ अगाडि एक दुईटा गीतहरू तपाईँहरूलाई कुनै कुनै भनौँ न नेपाली फिल्मको अथवा हिन्दी फिल्मको कुनै गीतहरू याद छ भने त्यो गीतहरू पनि गाएर विद्यार्थीलाई गाउन लाउने भन्न सक्नुहुन्छ। मैले एउटा पुरानो गीतको एउटा 1 2 3 4 5 6 7 8 9 10 11 भन्ने त्यो पनि त्यो एउटा हिन्दी फिल्मको गीत 1 2 3 भनेर यसरी अझ यसलाई भाषामा यसरी 1 2 3 4 5 6 7 8 9 भनेर यसरी चाहिँ एउटा गीतै गाएर चाहिँ विद्यार्थीलाई सुनाउने या त्यसको भिडियो देखाउने भनेर त्यो पनि लेख्न सक्नुहुन्छ है। त्यसपछिबाट यहाँ ध्यान दिनु होला है, यो छुटाउन नहुने कुराहरू तपाईँलाई भन्दैछु अहिले। क्रियाकलाप त यसैलाई मिलाएर लेख्ने हो। अनि अर्को शिक्षकले आफूले ल्याएको, आफूले ल्याएको, अब के छ त्यहाँ हेर्नुहोस्, ल्याएको गुच्चा होइन, मकैको गेडा, मकैको गेडा होइन, गणना गर्दै गणना गरेर देखाउने, देखाउने, सम्झिनु होला यो है, देखाउने। त्यसपछि कक्षा कोठामा भएको आफ्नो बेन्चमा भएको विद्यार्थी कतिजना होला भनेर शिक्षक आफैले गनेर देखाउने, आफैले गनेर, त्यो बच्चालाई बिचरा थाहा हुँदैन है, गनेर देखाउने है, 1 2 3 4 भनेर गनेर देखाउने। अनि विद्यार्थीलाई गन्न लगाउने, गन्न लगाउँदा चाहिँ विद्यार्थीलाई पुरै भन्दैन, 1 2 3 4 7 8 15 18 भन्छ। त्यसपछि शिक्षकले करेक्सन गरिदिने होइन, त्यो भनेको चाहिँ तपाईँको गणना गर्न सिकाउने कुरा भयो। है 1 1 2 मा टेक, एकदम एकदम यहाँ अलिक राधिका आले मिसले पनि भन्नुभएको छ 1 भुइँमा खुट्टा टेक, 2 मेरो भुइँ, एकदम भुराहरू मक्ख पर्छ। यो पनि तपाईँहरूले लेख्नु होला है, एकदम लेख्दै जाउँ सर। हस्, मैले तपाईँलाई अलिकति लेख्दै जानुभन्दा अगाडि चाहिँ यस्तो यस्तो एउटा छलफल गराएँ भने तपाईँहरूलाई सजिलो हुन्छ भनेर मैले सुरुमा चाहिँ अलिकता यो आइडिया दिएको। अब सुरु गर्छौँ है। योभन्दा पछाडि चाहिँ अनि त्यसपछि सङ्ख्याको अवधारणामा एकैछिन ध्यान दिनु होला है। यो भने त तपाईँको त बोलाइ मात्र, यसले त तपाईँको विकास गर्छ के, सुनाइ बोलाइ मात्र विकास गर्छ है। अब तपाईँको पढाइको लागि त बुझाइ चाहियो। बुझाइ भनेको बुझाइको बेला चाहिँ ध्यान दिनु होला। एक भनेको चाहिँ सुन्नु होला, एक भनेको एउटा, अनि दुई भनेको दुईवटा गनेर देखाउने, दुईवटा एक ठाउँ राखेर, तिन भनेको तिनवटा एक ठाउँमा राखेर देखाउने, चार भनेको चारवटा यसरी राखेर देखाउने भन्ने कुरा हामीले लेख्दै लेख्दै 9सम्मको कुरा लेख्न पर्यो। त्यसपछि विद्यार्थीहरूलाई अवधारणा क्लियर हुन्छ। अनि त्यसपछि चाहिँ हामीले जोडा मिलाउने प्रश्न दिने होइन, अनि गनेर लेख्ने प्रश्न दिने भन्ने कुरा आउँछ। हुन त यो सबै विद्यार्थीहरूले एकै दिनमा त गर्नु सक्दैनन्, तैपनि अब यहाँनिर त हामीलाई सोधेको छ, हामीले त्यो गर्नुपर्छ है त। म सुरु गरौँ त तपाईँले केही कुराहरू बुझ्नुभयो यसमा? सार बाख्रा सार, एकदम ठिक छ। केही कुरा बुझ्नु भएको छ नि यसमा? ल ओके, रिमा कुँवर म्यामले यस भन्नुभएको छ। म अगाडि बढेँ है त। हस्, अब मैले क्रियाकलाप नम्बर 1 भन्ने हेर्नुहोस् त, क्रियाकलाप नम्बर ए यहाँ ध्यान दिनुहोस्, हेर्नु त, ए शिक्षकले विद्यार्थीलाई कक्षा कोठा, मैले छोटो लेख्छु है, यसमा मिलाएर लेख्नु होला, म छोटो रूपमा लेख्छु। शिक्षकले विद्यार्थीलाई कक्षा कोठा भन्दा बाहिर अथवा चौरमा लगी भनेर लेख्न सक्नुहुन्छ है। कक्षा कोठा भन्दा बाहिर चौरमा लगी भन्दा नि एकैचोटि चौरमा लगी भनेर भन्दा बाहिर चौरमा लगी लुकामारी लुकामारी खेल खेलाउने। हेर्नुहोस्, यस्तो हेरेर दिनुहोस्। खेल खेलाउँदा शिक्षकले पटक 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 1 देखि 20 सम्म, हुन त 9 सम्म गरे नै हुन्छ, विद्यार्थीलाई लुक्न पनि समय दिनुपर्ने भएको कारणले 20 सम्म भनौँ न, 20 सम्म गणना गरी उनीहरूलाई लुक्न लगाउने र आफूले देख्ने है। त्यसपछि पटक पटक भनेपछि शिक्षकले पटक पटक 1 देखि 20 सम्म भनेपछि पटक पटक भनेपछि अब यसलाई त्योभन्दा बढी गर्न परेन, त्यति भएपछि भइहाल्छ है। एकैछिन है, बोर्ड माथिको देखिया छ बोर्डमा, माथिको ए 6 सर भन्नु है, 1 2 3 4 5 6 7 8 9 10 11, एकदम एकदम मायामा नै अल्झिएको छ हाम्रो संसार। ए नेपाली गीत आइसक्यो, अघि नै मैले तपाईँलाई भनेको थिएँ, त्यो पनि तपाईँले उल्लेख गर्न सक्नुहुन्छ है। ल म अगाडि बढिहालेँ। आफूले देख्ने। त्यसपछि हेर्नु त, अब विद्यार्थीलाई हेर्नु त, ए त्यसपछि विद्यार्थीलाई कुनै एकजना विद्यार्थीलाई भनौँ न, पालै पालो भनौँ न यसलाई, अझ पालै पालो भनेपछि यसले चाहिँ सहभागिता, विद्यार्थीको सहभागितालाई पनि पार्टिसिपेसनलाई पनि महत्त्व दिन्छ। पालै पालो विद्यार्थीलाई हेर्नुहोस् त, विद्यार्थीलाई गन्न लगाई आफू र अरू विद्यार्थीलाई लुक्न लगाई खेल खेल्ने। अब यसबाट यहाँ लेख्नुहुन्छ यसरी, यसबाट सामान्य मात्रै सामान्य गणनाको धारणा विकास हुन्छ। यति लेख्दा केही बिग्रिँदैन, यति लेख्नु होला। अब क्रियाकलाप नम्बर 2 मा अर्को चरणमा जाउँ, होइन त। क्रियाकलाप 2। अब यो चरणमा चाहिँ अब भनौँ न, अब त्यो गीती भिडियोहरूलाई प्रदर्शन गरिदिनुहोस् है। यो चरणमा चाहिँ शिक्षकले आफूले तयार पारेर ल्याएको गणनाको, सङ्ख्याको गणनाको, सङ्ख्याको अहिलेसम्म हामीले गणनाको मात्र अवधारणा दिनेछौँ है। सङ्ख्याको गणनाको अवधारणा सम्बन्धी गीति भिडियो प्रोजेक्टर मार्फत देखाउने भनौँ न होइन।
यो भएपछि शिक्षकले यो पनि प्रयोग गरेछ भन्ने हुन्छ नि त, प्रोजेक्टर मार्फत देखाउने। अर्को अघि नै तपाईँले भने लेख्नु होला है, के विद्यार्थीलाई भनौँ न, विद्यार्थीलाई सङ्ख्याको गणनाको गीत। अब अघि नै तपाईँले भनेको कुरो लेखिदिनुहोस्, 1 1 2 3 4 3 4 हैन 5, यो पुरै लेख्नु होला है, 5 6 7 8 9 10 11 10 11 हैन। माया मानै अल्झेको, अल्झेको यति लेखौँ न हैन, अल्झेको यति लेखौँ, डट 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 भन्ने गीत आउँछ, भन्ने गीत आउँछ हैन, आउँछ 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 भने गाउन लगाउने। तपाईँले अर्को पनि लेख्न सक्नुहुन्छ है। यति भइसकेको गीतको कुरा आयो, यो चाहिँ तपाईँको पावर पोइन्टको कुरा आयो, आइटीको कुरा आयो यसमा है। अब तपाईँले शिक्षकले के गर्ने भने, अघि नै तपाईँलाई लेखिदिएको थियो नि, कतिको याद गर्नुभएको छ, कक्षा कोठामा भएको विद्यार्थी बसेको बेन्च अथवा कक्षा कोठामा भएका सबै विद्यार्थीहरू गणना गर्ने, पटक पटक गणना गरेर देखाउने है। अर्को क्रियाकलापमा, क्रियाकलाप 3 मा हेर्नु त, शिक्षकले कक्षामा भएका सबै विद्यार्थीहरूलाई आज कतिजना आएका होलान् भनी गनेर बताउने। हेर्नुहोस् त, गनेर बताउने। अनि अर्को प्रत्येक बेन्चमा हेर्नुहोस् है, शिक्षकले किन गरे भन्दा यो गणना विद्यार्थीलाई थाहा हुँदैन, त्यही भएर है। प्रत्येक बेन्चमा कति कति आएका होलान् शिक्षक स्वयंले, हेर्नुहोस् त, शिक्षक स्वयंले गनेर बताउने हो। अबको चरणमा चाहिँ के गर्नुपर्छ भने यहाँ सँगसँगै अब विद्यार्थीलाई चाहिँ भनौँ न कतिजनाले ब्याग ल्याएको होला भनेर गन्न लगाउने, तिमीले कतिवटा किताब ल्याएका होला भनेर गन्न लगाउने हो त विद्यार्थीलाई। अब चाहिँ उनीहरूले केही न केही गर्छ कि विद्यार्थीलाई आफूले ल्याएको किताब कतिवटा होला गन्न लगाउने र गणना गर्ने क्रममा आवश्यक सहजीकरण गर्ने। अर्को यो त भइगयो है। अब त्यसपछि हामी अब तपाईँको पेन्सिलको प्रयोग सुन्नु होला है। यति भइसकेपछि त भइहाल्छ, तैपनि सबभन्दा राम्रो चाहिँ अब गुच्चालाई चाहिँ शिक्षकले गनेर आफैले कि गुच्चा ट्याक्क अगाडि राख्ने, अनि त्यसपछि एउटा तान्दै एक भन्ने, दुईवटा तान्दै दुई भन्ने, तिनवटा तान्दै तिन भन्ने, गर्दै गर्दै नौवटा तान्दै नौसम्म लेखेर देखाउने है। अर्को क्रियाकलाप नम्बर 4 है। शिक्षकले आफूले लगेको लगेको गुच्छाहरूमा एउटा तान्दै, एउटा तान्दै वा झिक्दै हैन, तान्दै एक भन्ने, दुईवटा तान्दै, दुईवटा तान्दै तान्दै दुई भन्ने, डट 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 डट, यहाँ नौवटा तान्दै नौ नौ भन्ने र सँगसँगै सँगसँगै है, सँगसँगै सँगसँगै बोलाइको, हेर्नुहोस् त, सुनाइ र बोलाइको विकास गर्न, सुनाइ र बोलाइको विकास गर्न बोल्न लगाउने। सक्यो त। अब एउटा अब लेख्ने अभ्यास सामान्य लेखिदिन्छौँ अनि त्यसपछि त भइहाल्छ है। ल यहाँ लेखिसक्नुभयो, भिडियोको गीत सँगसँगै गाउन लगाउने नि भन्न मिल्छ होला है सर। एकदम सविता मिस तपाईँले भनेको कुरो पनि एकदम ठिक छ है, भिडियोको गीत सँगसँगै गाउन लगाउने भन्न सक्नुहुन्छ। अलिक क्विक लेख्नु होला है, भयो होला? हो सर भन्नुहुन्छ कलबहादुर रौवाल सरले। ए 87 जना हुनुभएको थियो, 5 जनाले त छोडिसक्नुभयो त, सुत्न गइसक्नुभयो। यस्तो तरिकाले त पढाइ हुँदैन है, बर्बाद हुन्छ, ध्यान दिनु होला। यस सर, ल ओके, म अगाडि बढिहालेँ है। ल त्यसपछि अब क्रियाकलाप नम्बर 5 मा है त, हुन त यहीँ लेख्दा पनि हुन्छ, जस्तै जस्तै भनौँ न है, जस्तै यहाँ ध्यान दिनु होला है, जस्तै यस एउटा तानी गुच्छा, एउटा तानी एक, एक, यसलाई एक भनेर लेख्न लगाउने भन्न पनि सक्नुहुन्छ। यस दुईटा तान्दै दुई भन्ने, यो भन्ने कुरा है, यो दुई हैन, अनि तिनवटा तान्दै तिन तिन, यो चारवटा तान्दै चार चार, पाँचवटा तान्दै पाँच पाँच, छवटा तान्दै दुई चार छ है, छ छ, सातवटा तान्दै सात सात है। अब आठवटा तान्दै हेर्नु त, 1 2 3 4 6 7 8। हुन त विद्यार्थीलाई ल ठिक छ, 8 8 होइन, नौवटा तान्दै 5 6 7 8 9, त्यहाँ 9 9 होइन, लेखेर लेखेर देखाउने होइन। अब अर्को लेख्नुहोस् त, शिक्षकले विद्यार्थीलाई यसै गरी ढुङ्गा वा मकै गणना गर्न लगाउने। यति भए पुग्यो है, धेरै लेख्न परेन। यसरी प्राथमिक तहका अझ विशेष कक्षा एकका बाल बालिकालाई सङ्ख्याको अवधारणा दिन सकिन्छ। ल अलिक फास्ट लेख्नु होला है। सक्यो भने चाहिँ सक्यो भन्नु होला, फिनिस सक्यो। मलाई अलिकति भन्नुहोस् त, कति 1.5 पेज भयो कि 2 पेज भयो कि 1 पेज भयो कि कति भयो, कति भयो होला भन्नुहोस् त? 2 पेज, 2 पेजै भर्नु भएछ। ल सक्यो, 2.5, ल 2.5, 2 page, 2 page, 2 page। ल यसलाई तपाईँहरूले त अब कहाँ कहाँ त्यहाँ अलिकति माथि यति क्रियाकलाप त लगभग चाहिन्छ, अलिकति फास्ट लेख्नुभयो भने त भ्याइन्छ पनि। अब हामीले लगभग लगभग यहाँ छलफल गर्दै गर्दै लेख्दै जाँदा पनि म त लगभग 10-11मा सुरु गरेको थिएँ, लगभग 40 मिनट भनौँ न 37-38 मिनटमा सकियो भनेपछि तपाईँहरूले भ्याउनुहुन्छ यति सहजै रूपमा है। 2.5 भन्नुभएको छ, ल ठिक छ, एक पन्ना 2 पेज, ओके, हस् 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 हस्, thank you है त। अब हामी दोस्रोमा जाउँ त, के छ साथीहरू? दोस्रोमा जाउँ। साथीहरूले क्लास लिभ नगर्नु होला है। सर कस्तो फुर्तिलो र क्रियाशील के, ए तपाईँहरूले मलाई धेरै भन्नुभयो क्या हो, धेरै नभन्नुहोस् है, यहाँ फुर्केर बर्बाद होला। जाउँ सर जाउँ। ल एकचोटि सम्झनु त, मैले अघि नै अब दोस्रो कुन प्रश्नको बारेमा छलफल गर्छौँ भनेको थियो अघि नै, ल भन्नुहोस् त, ल लेख्नुहोस् त त्यहाँ कतिको सम्झना छ। अब कुन प्रश्नको बारेमा छलफल गर्छौँ यसपछि भनेको थियो। जोड लेख्नु भएको छ, एकदम राम्रो। ल जोड अनि एडिसन, ओके जोड जोड, ल thank you है सबैलाई, एकदम तपाईँ एक्टिभली सुनिरहनु भएको छ, धेरै राम्रो। ल हस्, अब जोडको अवधारणा हामीले यहाँ शिक्षण गर्दैछौँ है। अब यसमा ध्यान दिनु होला सबैले। जोडको अवधारणामा अब त्यो अलिकति प्रश्न लेखौँ है त, माथि लेखिहाल्नु छिटो छिटो है। प्रश्न है यो प्रश्न, प्राथमिक तहका विद्यार्थीलाई, अझै कहिलेकाहीँ तपाईँ कक्षा 1 का भनिदिन सक्छ, कक्षा 2 का भनिदिन सक्छ है। तहका मैले यसरी लेख्ने, विद्यार्थीलाई जोडको, यसो गरौँ न, पहिला अलिकति परिभाषा कहिलेकाहीँ यसरी नै सोध्छ है। कुरो गडबड भयो, अलिकति मेट्न पर्ने होला यसमा। यो प्रश्न अलिकति फरक तरिकाले पनि सिकाउँ जस्तो लाग्यो तपाईँहरूलाई, अलिकति मेटेँ है, सरी यसको लागि तपाईँहरूले अलिकति काट्नु होला। जोडको कहिलेकाहीँ यसरी पनि सोधिरहेको छ कि जोडको परिभाषा दिँदै भन्छ कि, यी परिभाषा दिँदै। अब चाहिँ जोड्नुहोस्, प्राथमिक तहमा विद्यार्थीलाई जोडको अवधारणा शिक्षण गर्दा आवश्यक क्रियाकलापहरू उल्लेख गर्नुहोस्। ल छिटो छिटो लेख्नुहोस् त। ल एकदम यहाँ शारदा सन्देल मिसले भन्नुभएको छ म्याथमा एबिसी मेथड युज हुन्छ भन्नुभएको छ, मजासँग हुन्छ है, त्यसलाई तपाईँले एकदम लेख्न सक्नुहुन्छ, त्यो मिलाएर लेख्नुपर्छ, सकिन्छ। लेखिसकियो भन्नुभएको छ, ओके। तपाईँहरूलाई यसरी प्रश्न सोध्छ भन्ने कुरो जानकारी छ तपाईँहरूलाई? यसरी यो ढाँचाले पनि प्रश्न सोध्छ कि पहिला परिभाषा लेखेर पनि सोध्छ, लेख्न लगाएर पनि सोध्छ, जानकारी होला नि साथीहरूलाई? ओके, कृष्ण मल्ल सरले यस भन्नुभएको छ, हस् हस् हस्, thank you है, छ सर भन्नुभएको छ। अब यो प्रश्नले दुईटा कुरो मागेको छ है। सुरुमा चाहिँ जोडको परिभाषा भनेको छ, यो ड्याङ्ग सिधै दिन पाइन्छ, जोडको परिभाषा दिँदै भनेको छ। तपाईँले पहिला जोडले तपाईँले चाहिँ बुझाएको छ कि छैन यो सोधेको हो यो प्रश्नले। त्यसपछि चाहिँ प्राथमिक तहका बालबालिकालाई जोडको अवधारणा शिक्षण। जोडको अवधारणा भन्नाले चाहिँ एक अङ्कको जोड भने है, खास एक अङ्कको जोड भनेको जस्तै हुन त 2 अङ्कको पनि जोड्न सक्नुहुन्छ त्यहाँ, तर तपाईँले सिकाउने चाहिँ जोडको अवधारणा भनेको भनौँ न 1 अङ्क हो, जस्तै 2 र 3 जोड्न सिकाउने हो तपाईँले, 5 र 4 जोड्न सिकाउने हो होइन। 2 अङ्क नआउने गरी सिकाउने यो अवधारणा भने चाहिँ यो हो खास होइन। अनि अवधारणा विषयपछि 2 अङ्कको जोड सिकाउनको लागि चाहिँ त्यो पनि गर्न सकिन्छ, तर अवधारणा चाहिँ 2 अङ्कमा जाँदैनौँ। बल्ल पढ्दैछौँ, म्याथ त हाउगुजी हो फेरि। ए सविता मिस के गाह्रो भयो क्या हो? सङ्ख्या र अङ्क भनेको एउटै हो है, त्यसमा ठुलो रूपमा नलिनु होला। सङ्ख्या र अङ्क भनेको हुन त अब डिजिट भनेको भनौँ न एउटा न्युमेरिकल फेस भ्यालुलाई अङ्क भनेर भन्ने चलन पनि छ, तर सङ्ख्या र अङ्कमा खासै भिन्नता रूपमा तपाईँहरूले हेर्नु पर्दैन। थप्ने र मिसाउने कार्यलाई जोड भने एकदम राम्रो। ल आइसक्यो त श्रावण, मैले भन्दै थिएँ तपाईँले हालिहाल्नु भएछ। ल ठिक छ, त्यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ श्रावण चौधरी सरले चाहिँ थप्ने र मिसाउने कार्यलाई जोड भनिन्छ भन्नुभएको छ। परिभाषा यही लेख्ने हो, विभिन्न समूहमा रहेको सदस्यलाई एकै ठाउँमा मिसाउने क्रिया। आहा, ल एकदम सुमित्रा धिताल मिसले लेखा पनि एकदम राम्रो छ है। परिभाषामा सङ्ख्या, हस् परिभाषामा सङ्ख्या मैले अलिकति बुझिनँ तपाईँले भनेको कुरो है। ल मैले सुरु गरिहालेँ है त जोडको परिभाषा है त। ल यसलाई सुरुमा जोडको परिभाषा है त, जोडको परिभाषा त्यहाँ कमेन्टमा भएको कुरो लेख्नु भयो हुन्छ है। जोडको परिभाषा भनेको चाहिँ विभिन्न विभिन्न ठाउँमा रहेका अथवा भनौँ न उस्तै उस्तै वस्तुहरूलाई एकै ठाउँमा सङ्कलन गर्ने प्रक्रिया नै जोड हो, एकै ठाउँमा राख्नु नै जोड हो। उस्तै उस्तै वस्तुलाई भन्नु पर्यो है। फेरि यहाँ अब यो भन्दा पनि यसलाई उस्तै उस्तै वस्तुलाई लेखौँ, उस्तै उस्तै वस्तुलाई एकै ठाउँमा सङ्कलन गर्नु नै जोड हो, जोड हो है। यतिभन्दा धेरैले उस्तै उस्तै वस्तुलाई एकै ठाउँमा सङ्कलन गर्नु नै जोड हो, यति भन्नु सर केही भन्नु पर्दैन। अब जोडको लागि आवश्यक सामग्री यहाँ लेख्छु ल, कहिलेकाहीँ यो पनि सोधिन सक्छ, यो प्रश्नमा चाहिँ सोधेको छैन तैपनि यहाँ छोटो रूपमा लेखेँ ल। जोडका लागि, जोड शिक्षणको लागि भनौँ न, जोड शिक्षणको लागि आवश्यक शैक्षिक सामग्री। यो चाहिँ तपाईँहरू आफैले लेख्न सक्नुहुन्छ। अघि नै तपाईँले लेखा जति सबै लेख्नु होला है, गुच्चा होइन, बल, ल ओके, गुच्चा बल होइन। अब तपाईँले पेन्सिल सबै कुरा लेख्न सक्नुहुन्छ है यहाँनिर, जस्तै किताब, किताब होइन, पेन्सिल, एबाकस जोड्नको लागि यो प्रयोग गरिन्छ, एबाकस। त्यसपछिबाट चाहिँ तपाईँको गुच्चा, मकैको दाना, मकैको दाना, सिन्का, सिन्का, चक्लेट होइन, मक्ख पर्छ नि त, यो लामा पनि धेरै राम्रो हुन्छ, चक्लेट आदि भन्नुहोस् न, धेरै भन्नु पर्दैन। अब जोड शिक्षणको लागि गरिने क्रियाकलाप है, सबैले ध्यान दिनु होला। अब यो जोड शिक्षणको लागि चाहिँ एकदम यहाँ रिमा कुमार म्यामले चाहिँ एकदम राम्रो जोडाइलाई प्लस सङ्केतले जनाइन्छ भन्नुभएको छ, त्यो एकदम लेख्न सक्नुहुन्छ है, धेरै राम्रो कुराहरू है। यहाँ श्रावण चौधरी सरले भन्नुभएको त्यो अन्यथा छैन, त्यो एकदम राम्रो छ है। यसलाई सङ्ख्या बनाउने आधार सङ्केतलाई अङ्क, अघि नै तपाईँलाई डिजिटको कुरा गरेको थिएँ, डिजिट भने अङ्क नै हो। त्यसलाई चाहिँ अब मैले तपाईँलाई फेस भ्यालु पनि भनेको थिएँ है, त्यो झट्ट हेर्दा देखिने भ्यालु लाई त्यसको अर्थ भनौँ न, एक भनेको एउटा सामान्य सङ्केतको रूपमा लिनुभयो भने त्यसलाई अङ्क भन्ने हो, जब यसको भ्यालु सहित आउँछ त्यो सङ्ख्या बन्छ कि, यसलाई यसरी भन्नु होला। जिरोको अवधारणा अलिक पछाडि हेर्छौँ है, यहाँ सरले सन्तोष सरले भन्नुभएको छ हस्, जिरोको अवधारणा पनि हेर्छौँ, म बताउँछु, तपाईँहरूले लेख्नु होला त्यो चाहिँ है। ल, अब जोडको लागि के के क्रियाकलाप गर्न सकिन्छ त पहिला अलिकति छलफल गरौँ ल। के गर्न सकिन्छ भने पहिला त ठोस चरणमा जान पर्यो। ठोस चरणमा चाहिँ विद्यार्थीलाई के गर्ने भने अब दुई ठाउँमा गुच्चाहरू राखेर हैन, यसरी जस्तै ल एउटा एउटा भनौँ न, एउटा गुच्चा एक ठाउँमा र अर्को गुच्चा भनौँ न, गुच्चाको थुप्रोबाट एउटा थुप्रोबाट हैन, दुईतिरको थुप्रोबाट भने नि हो, एकतिरको थुप्रोबाट भने नि हो, केही फरक पर्दैन। एकतिरको थुप्रोबाट दुईटा एकपटक झिक्ने र अनि अर्को एउटा झिक्ने, झिक्दा जम्मा गरी कति भयो भनेर विद्यार्थीलाई सोध्ने हो कि यो कतिवटा भयो होला ल गन त भन्ने। यो नै के हो भन्दा जोड हो। यो दुईटालाई एक ठाउँमा राख्यौँ, यो एक ठाउँमा राख्नु भनेकै जोड हो, यो एउटा भयो। अनि अर्को एउटा बेन्चमा मानौ तिमी कतिजना छौ, अर्को बेन्चमा कतिजना छौ, जम्मा गरी कतिजना भयो होला हैन, जम्मा गर्न आउने भनेको त्यही हो। अनि एक ठाउँमा तिनवटा पेन्सिल राखिदिने यस्तो हैन, जस्तै तिनवटा पेन्सिल यसरी राखिदिने, अनि फेरि अर्को दुईटा पेन्सिल पनि यसरी ल्याइदिने, जम्मा गरी कतिवटा पेन्सिल भयो होला यो दुईटामा भनी प्रश्न सोध्ने। अनि त्यसपछि चाहिँ तपाईँले यसलाई सँगसँगै सङ्केतमा पनि यो 3 भयो, यो जोड्नु भनेको प्लस हो हैन, यो भनेको 2 भयो, यसको अर्थ यो दुईटै एकै ठाउँमा राखेर यहाँ चाहिँ पाँचवटा पेन्सिल यसरी पाँचवटा पेन्सिल बनाएर जम्मा गरी यो भनेको 5 भयो भनेर विद्यार्थीलाई हामीले यो सङ्केतको रूपमा पनि यसरी देखाउन सकिन्छ। यसलाई चाहिँ हामीले चाहिँ अब क्रियाकलापमा लेख्छौँ है त। ल, क्रियाकलाप 1, क्रियाकलाप यसो गरौँ न, माथिको प्रश्नमा अलिक प्रश्नलाई पनि जोडौँ। माथिको प्रश्नमा तपाईँलाई जोड्न आउँछ भने त सिधै लेख्दा नि भइगयो। माथिको प्रश्नमा जोडको अवधारणा शिक्षण गर्दा प्रयोग गरिने क्रियाकलाप उल्लेख गर्नु भनिएकोले यसलाई निम्नानुसार देखाउन सकिन्छ। अब यहाँ ध्यान दिनु होला है, शिक्षकले आफूले ल्याएको चक्लेट है दुईटा हातमा राखेर, आफूले ल्याएको चक्लेट एउटा हातमा दुईटा र एउटा हातमा एउटा राखेर आफूले ल्याएको चक्लेट दुईटा हातमा गरी जम्मा गरी कतिवटा होला भनी विद्यार्थीलाई गन्न लगाउने है। हुन त अझ तपाईँले यसमा पूर्वज्ञानको परीक्षण गर्न सक्नुहुन्छ। पूर्वज्ञानको परीक्षणमा सङ्ख्या उनीहरूले गर्न सक्छन् कि सक्दैनन् होइन, 1 2 3 4 भनेर गर्न सक्छन् कि सक्दैनन् भनेर तपाईँले त्यो प्रश्न चाहिँ राख्न सक्नुहुन्छ। हुन त हरेक यो क्रियाकलापहरू लेख्दा चाहिँ पूर्वज्ञान परीक्षण भनेर लेख्ने चलन छ, त्यो लेख्दा चाहिँ धेरै राम्रो पनि हुन्छ। त्यही भएर यसलाई त्यो पनि जोडौँ। क्रियाकलाप नम्बर 1 मा पूर्वज्ञान धेरै राम्रो हुन्छ परीक्षण, यसरी लेख्नुभयो भने पूर्वज्ञान परीक्षणमा चाहिँ शिक्षकले कक्षा कोठामा, हेर्नु त, कक्षा कोठामा भएका विद्यार्थी सङ्ख्या गणना गर्न लगाउने, गणना गर्न लगाउने। पहिलो यो। दोस्रो 1 देखि 9 सम्म लेख्न लगाउने है, लगाउने। तल दिएको चित्र गनेर सङ्ख्या लेख्न है, लेख्न लगाउने। जस्तै 1 यहाँ दुई, यहाँ यहाँ, यतिभन्दा धेरै दिनु परेन है। त्यसपछिबाट अब जोडको लागि चाहिँ अब हामी सुरु गरिहाल्छौँ। यति पूर्वज्ञान परीक्षण चाहिँ लेख्नु होला है। तपाईँले लेख्दा सबैमा लेख्नुपर्छ। ल, शैक्षिक भन्दा शैक्षणिक सामग्री लेख्दा उपयुक्त हुन्छ सर? एकदम एकदम। शैक्षणिक भनेको चाहिँ एकदम स्पेसिफिक भयो, शैक्षिक भनेको चाहिँ ब्रोड भयो एकदम। तपाईँले त्यसलाई मिलाएर लेख्नु होला है सबै साथीहरूले। अब अलिक घोरिएर हेऱ्यो भने त हुन त शैक्षिक लेख्दा पनि त्यस्तो बेठिकै त हुँदैन, शैक्षणिक भनेको अझ स्पेसिफिक हुन्छ। धेरै राम्रो कुरा गर्नु है। माथि उल्लेखित सामग्री प्रयोग गर्नु पर्दैन भन्नुभएको छ, प्रयोग गर्छौँ सर यसलाई। यो चाहिँ पहिला पूर्व ज्ञान परीक्षणमा चाहिँ हामीले चाहिँ पहिला यति लेख्न पर्यो। जोड सिक्नको लागि त विद्यार्थी तयार हुनु पर्यो नि त। विद्यार्थीलाई चाहिँ गन्न आउँछ कि आउँदैन होइन, उनीहरूले चाहिँ अङ्क लेख्न आउँछ कि आउँदैन भन्ने कुरो चाहिँ पहिला परीक्षण गर्नु पर्यो नि त। त्यही भएर यो लेखे। कुरो बुझ्नुभयो गोविन्द सर? गोविन्द सर केही कन्फ्युज छ भने भन्नु होला है। म अगाडि बढौँ साथीहरू, म अगाडि बढौँ। ओके, विपना राउत मिसले बढौँ भन्नुभएको छ, हस् ल है त, म अगाडि बढिहालेँ है त। ल यसपछि अब क्रियाकलापमा चाहिँ अघि नै तपाईँहरूलाई मैले सुरुमा भनेको थिएँ नि, शिक्षकले हेर्नु है, क्रियाकलाप नम्बर 2 मा है। अब शिक्षकले चाहिँ एउटा बेन्चमा भएको विद्यार्थी र अर्को बेन्चमा भएको विद्यार्थी जम्मा गरी तिम्रो बेन्चमा दुईवटा बेन्चमा भएका विद्यार्थीहरूलाई चाहिँ त्यहाँ कति कतिजना होलान् होइन, जम्मा गरी कति भए भनेर प्रश्न गर्ने हो यसमा है। शिक्षकले हुन त पहिला अझ त्योभन्दा अझ राम्रो भनौँ न गुच्छाहरू नै लिएर आएर ठोस सामग्रीहरू नै पहिला देखाएर गर्दा चाहिँ अझ बेटर हुन्छ। शिक्षकले आफूले हेर्नुहोस् त, आफूले ल्याएको चक्लेट दुईवटा एउटा हातमा र एकवटा अर्को हातमा राखेर दुवै हातमा जम्मा गरी कतिवटा चक्लेट भयो होला भनी प्रश्न गर्दै सहजीकरण गर्ने। अहिले जम्मालाई जोड भनिन्छ भन्ने कुरो पछाडि है, पछाडि बताइदिनु भयो हुन्छ। सहजीकरण गर्ने। दोस्रोमा आफूसँग हेर्नुहोस् त, आफूसँग भएका गुच्छाहरूबाट एउटा थुप्रोमा दुईवटा र अर्को थुप्रोमा तिनवटा गुच्छाहरू राखेर है, राखेर दुवै थुप्रोलाई एकै ठाउँमा मिसाई जम्मा कति भयो होला भनी गणना गर्न लगाउने। जस्तै यसलाई चित्र बनाउँदा धेरै राम्रो हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, एउटा दुईटा तिनवटा थियो एउटा थुप्रोमा, अर्कोमा एउटा दुईटा दुईटा थियो। अब यहाँ यसो गर्ने है, एकै ठाउँमा मिसाउने, यहाँ चाहिँ एकै ठाउँमा मिसाउने। यस्तो लेख्नु होला, एउटा दुईटा तिनटा, एउटा दुईटा, यस जम्मा गरी कति भयो होला भन्ने गर्न लगाउने। यति गर्नु भयो भने हुन्छ, नो प्रब्लम, खासै केही गर्नु पर्ने यति है, यति, अरू केही गर्नु भएन है। गणना लगाउने भन्ने कुरा छ। यसलाई चाहिँ यसलाई यो गुच्चाको थुप्रो तिनटा दुईटा एक ठाउँ, यो चाहिँ यहाँ गणना गर्न लाउनु भएछ, केही छैन। अर्को अब शिक्षकले अब यो गुच्चाको कुरा भयो, अब पेन्सिलका कुरा भनौँ न। एउटा थुप्रोमा चारवटा पेन्सिल र अर्को थुप्रोमा तिनवटा पेन्सिल राखेर यसलाई एकै ठाउँमा, हाम्रो क्रियाकलाप नै यही हो है, एकै ठाउँमा जम्मा गर्न लगाई कतिवटा भयो होला, कतिवटा भयो होला होला भनी प्रश्न गर्दै गर्दै गनेर लेख्न लगाउने, लेख्न लगाउने। जस्तै अब यसमा चाहिँ हामीले जोडका कुरा नि अलिकति गर्छौँ है। माथि यो मात्र समूहलाई एक ठाउँ राख्ने कुरा गऱ्यौँ, यसमा चाहिँ अब अङ्क पनि लेखिदिन्छौँ हामी, त्यो सिकाइदिन्छौँ। यहाँ हुन त जोडको अवधारणा भनेको छ है, जोडको अवधारणा भनेको यही हो खास, हामीले चाहिँ यसै गरी सिकाउने हो। अब जस्तै पेन्सिल छ होइन, धेरै राम्रो बनाउनु पर्छ भन्ने छैन है पेन्सिल। अब आर्ट गरेर बनाउन सक्नुहुन्छ तर खासै पर्दैन। पेन्सिल जस्तो मैले त पेन बनाइदिएँ होइन, चारवटा अर्कोमा तिनवटा है। पेन्सिल पनि यस्तो भिर्ने पाइन्छ है, होइन त्यस्तो हो भने तपाईँले पेन्सिलै बनाउनु पनि यसरी सकिन्छ। ल अब यसलाई एक ठाउँमा थुपार्दा, एक ठाउँमा राख्दा, अब एक ठाउँमा यहाँ राख्न लगाइदिउँ, चारवटा र तिनवटा भनेको सातवटा पेन्सिल बनाउनु पर्यो है। फेरि यो माथि चित्र चाहिँ एउटै हुनुपर्छ नि फेरि, नत्र विजातीय पद बिग्रिन्छ, जोडिन्छ। सातवटा बनाइदिउँ, यहाँ सातवटा भनेको। अब तपाईँले यसलाई यसो गर्ने हो, अब एकै ठाउँमा राख्नु भनेको यस, अब यहाँ चाहिँ तपाईँले एकै ठाउँमा राख्नु भनेको जोड्नु हो। जोड्दाखेरि प्लसले सङ्केत गरिन्छ र यसलाई अङ्कमा लेख्दा यसरी लेखिन्छ भनेर अबको चरणमा तपाईँले दिनुहुन्छ। हुन त यो क्रियाकलाप अघि नै जस्तै हो, यसैमा सँगसँगै यहीँ थपिदिउँ न होइन, अर्को किन लेखिदिनु। यहाँ तिनवटा पेन्सिल भनेको तिनवटा पेन्सिल, एउटा दुईटा तिनवटा, हेर्नुहोस् त यहाँ तिन यसरी लेख्नुहोस्। अनि चारवटा पेन्सिल यहाँ हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा, यो चारवटा पेन्सिल, यो चारवटा पेन्सिल, सब ध्यान दिनु होला है। चारवटा पेन्सिल एकै ठाउँमा राख्ने, एकै ठाउँमा राख्ने भनेको यहाँनिर। अब यहाँ अङ्कसहित जोडेर देखाइदिन्छौँ, त्यति भएपछि पुगिहाल्छ राख्ने। अब यहाँ हेर्नुहोस् है, अङ्कसहित जोड, यहाँनिर यो चित्र चाहिँ सातवटा यहीँ माथि नै बनायो भने हुन्थ्यो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा है। यो भनेको चाहिँ अब यो दुईटालाई यस यो अझ यसरी बक्सा लेखिदिउँ, यहाँ बनाइदिउँ होइन। यो भनेको चाहिँ यहाँनिर है, यो भनेको 7वटा, 7वटा। यो भनेको अब यहाँनिर चाहिँ जोड, यहाँनिर प्लस लेख्न लगाउने भनौँ न, दुईटालाई जोड्ने भनेको प्लस लेख्न लगाउने भनेर यहाँ लेख्ने। यहाँनिर लेख्नुहोस् न, यस्तो एरो दिएर यहाँ 3 र 4लाई जोड्नु भनेको प्लस लेखेर एकै ठाउँमा राख्दा कति हुन्छ भनी बताउनु हो। यति गर्नुहोस् है, अरू खासै गर्न परेन। अर्को क्रियाकलापमा शिक्षकले विद्यार्थीलाई निम्न प्रश्न दिई जोड्न, गनेर जोड्न लगाउने है, गनेर जोड्न लगाउने है। जस्तै यहाँ तिनवटा, यहाँ ध्यान दिनु होला है, कतिवटा अङ्क हो यहाँ लेख्ने, एउटा ग्रुप है, यहाँनिर एउटा दुईटा दुईटा, यहाँ कतिवटा अङ्क हो लेख्न लगाउने है। यहाँनिर यस्तो गर्नुहोस् प्लस, अनि जम्मा गरी कतिवटा हो यहाँ गरेर उसले चित्र बनाउँछ, अनि यो भनेको कतिवटा हो ठ्याक्क यसरी लेख्छ है। यो ए नम्बरमा, बी नम्बरमा धेरै दिन परेन। अर्को एउटा ट्रायङ्गल भनौँ न, एउटा ट्रायङ्गल यहाँ कति अङ्क लेख्छ, अनि यसमा एउटा दुईटा ट्रायङ्गल कति लेख्छ प्लस है। त्यसपछिबाट यहाँ कतिवटा ट्रायङ्गल लेख्छ, यहाँ कतिवटा ट्रायङ्गल लेख्छ। यो तपाईँले छिटो छिटो यति बनाइदिइहाल्नु। सर दोष अझ ठोस र साङ्केतिक गरी गर्दै ए एकदम एकदम है। यहाँ रेखा आले मिसले भन्नुभएको छ, ए राधिका आले मिसले ठोस अर्ध ठोस, मैले यसमा जोडिदिएको छ है, त्यहाँ मैले शब्द प्रयोग नगरे पनि ठोस चरण भनेको उ त्यो हेर्नु त, चित्रहरू बनाइदिएको छ। अनि अर्ध ठोस भनेको त्यो त्यसलाई ए पहिला ठोस भनेको चाहिँ यो चित्र बनाउनुभन्दा अगाडि मैले शिक्षकले चाहिँ विद्यार्थी गन्ने कुराहरू, चक्लेट देखाउने कुराहरू ठोस भयो। त्यसपछि अर्ध ठोस भनेको चाहिँ मैले चित्रमा बनाइदिएँ त्यहाँ। अनि सङ्केत भनेको त्यो अङ्कहरू लेखेको छ, त्यो त्यही हो। ठिक छ, यसै गरी गर्नु होला। जोडको अवधारणा यसरी लेख्न सक्नुहुन्छ नि साथीहरू। यति भइसकेपछि त जोडको अवधारणा एकदम क्लियर हुन्छ, योभन्दा बढी लेख्न पनि पर्दैन। ल सकिन्छ भन्नुभएको छ, ओके सकिन्छ सर यसरी भन्नुभएको छ, हस् ल हस्, एकदम धन्यवाद है। सुन्नु होला अब सबैले, मैले अलिकति लास्टको क्लोजिङ अलिकति लेखिदिएको छैन। यसरी प्राथमिक तहको बालबालिकालाई विद्यार्थी केन्द्रित शिक्षण सामग्रीहरू प्रयोग गर्दै शिक्षण गर्ने हो भने शिक्षण सिकाइ प्रभावकारी नहोला भन्न सकिन्न भन्नु होला है त्यहाँ। ल अब भोलिको लागि तपाईँहरूलाई म एउटा प्रश्न दिन्छु। आज मैले यो दुईटा गराउँछु भनेको थिएँ, ट्याक्क यो गरियो पनि। भोलिको लागि म एउटा प्रश्न दिउँ त साथीहरू। अब हामी लगभग भोलि र पर्सि सुन्नु होला है, हामीले सिक्ने भनेको बढीमा 3 दिन मात्र हो। अब म्याथको क्लास भनेको भोलि पर्सि निकोर्सी हामी 3 दिनमा सक्छौँ। त्यही भएर तपाईँहरू एकदम रेगुलर हुनुहोला है। ल एउटा प्रश्न लेख्नुहोस्, जिरोको अवधारणा अबुई भन्नुभयो नि त सविता मिस, के भयो डराउनु भयो क्या? ल हस् ओके सर भन्नुभएको छ। ल जिरोको प्राथमिक तहको बालबालिकालाई जिरोको अवधारणा कसरी दिनुहुन्छ, क्रियाकलाप लेख्नुहोस्। यही हो प्रश्न। प्राथमिक तहको बालबालिकालाई जिरोको अवधारणा कसरी दिनुहुन्छ लेख्नुहोस्। लेख्नुभयो होला। मैले तपाईँलाई यो लेखिदिएको छैन, तपाईँहरूको त्यो अघि नै सुनाइ क्षमताको पनि त विकास गराउनु पर्यो नि त। प्राथमिक तहको बालबालिकालाई शून्यको अवधारणा, शून्यको अवधारणा कसरी दिनुहुन्छ लेख्नुहोस्। अब भोलिको छलफलको विषय सुन्नु होला है। हामी अब यो अनि घटाउको अवधारणा, घटाउको अवधारणा तपाईँहरूले लेख्ने हो, अर्कोले लेख्नुहोस्। घटाउको अवधारणा शिक्षण गर्दा प्रयोग गरिने क्रियाकलापहरू उल्लेख गर्नुहोस्। ल मैले फेरि लेखिनै, फेरि भन्नु न सर प्रश्न भन्नुभएको छ, मैले लेख्दिनँ है त। यहाँ दुईटा प्रश्न लेखिदिन्छु, एउटा शून्यको अवधारणा, अर्को घटाउको अवधारणा, दुईटा। एउटा शून्यको अवधारणा छोटो लेखेँ, दोस्रो घटाउको अवधारणा, घटाउको अवधारणा। ल यो अवधारणा शिक्षण गर्दा प्रयोग गरिने क्रियाकलापहरू सकियो होला साथीहरू? हस्, आज 7 5 12 जना अघि न ठिकै छ, अघि नसम्म 82 जना हुनुहुन्थ्यो। ल हस्, thank you है। अब हामी आजको क्लास चाहिँ यसै गरी आजको क्लास सकियो। साथीहरूलाई त्यस्तो केही तपाईँहरूको केही गुनासो यताउति केही छ भने मलाई उसमा पनि म्यासेन्जरमा अथवा मेरो वाट्सएप नम्बर तपाईँहरूलाई दिएको थिएँ, म फेरि पनि एकचोटि मैले तपाईँहरूलाई वाट्सएप नम्बर, मलाई होमवर्कहरू पनि पठाउनु होला है। यसैमा मैले भ्याएसम्म तपाईँहरूको हेरिदिन्छु। 9845295360। तपाईँ म्यासेन्जरमा चाहिँ मेरो DEPAK Deepak अधिकारी लेखिया छ, यसमा सर्च गर्नुहोला, पाउनुहुन्छ। त्यसमा त्यस्तो केही प्रब्लम पऱ्यो भने त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै मैले आजको क्लास यहीँ इन्ड गरेँ। डिबी सर।
हुन्छ सर, हस्, thank you sir. सरलाई मैले यो क्लास पछाडि एकछिन 1 मिनट जति मैले फोन गरेँ सर है।
हस् हस् हस्।
हस्।